तपाईँहरूलाई टक्क हेर्दा नि मान्छेहरू डराउँछन् होला है, ध्यान खतरा छ है।
होइन, डराउँछ नि। फर्स्ट देख्दाखेरि त मान्छे ए साँच्चीकै भिलेन हो कि के हो, साँच्चीकै यो गुन्डा हो कि भन्ने कुरो हुन्छ।
त्यस्तै गीतहरूमा भिलेनको भूमिका खेल्दाखेरि गाली चाहिँ कतिको आउँदो रहेछ?
गाली पनि भोग्नुपर्छ, तर माया पनि गर्नुहुन्छ।
यो गीतमा चाहिँ कसरी जोडिनु भयो? अहिले भर्खरै मात्रै सार्वजनिक भएको नाचिदेऊ थोली गीत सार्वजनिक भइसकेको छ, यो गीतमा चाहिँ कसरी जोडिनु भयो?
यो गीतमा चाहिँ हाम्रो रमेश सर एकदम नजिकको साथी हुनुहुन्छ। पहिला हामीले योभन्दा अगाडि नै खतरा सङ्घमा चाहिँ जोडिन पाएको थियौँ, त्यही भएर यो गीतमा पनि जोडिनु मौका पायो।
रमेश सर, धेरै गीतहरूमा के अरे शब्द सङ्गीतमा पनि तपाईँले भूमिकाहरू धेरै गर्छन् भयो, आफै गाउनुहुन्छ आफै खेल्नुहुन्छ होइन। अहिलेसम्ममा अलिकति बजारमा आएको गीतहरूमध्ये यो गीतबाट कतिको आशावादी छ तपाईँलाई?
हुन त सोचेको सबै कुरा अब आफूले गरेको सृजना राम्रो लाग्छ, तर पनि काम गर्दाखेरि मैले यो चिज राम्रो बनाउँछु है भनेर गरिन्छ, तर त्यो सोचे जस्तो नहुन पनि सक्छ।
हजुर,
मलाई यो गीतमा आशा के छ भने एउटा महिलालाई भनौँ न अब घर परिवारले हिंसा गर्ने, अब कुनै चिज भएन भने जस्तो भएन भने त्यसलाई हिंसा गर्ने, त्यो विषयवस्तुलाई चाहिँ अब घर परिवारले चाहिँ उसलाई अत्याचार गरेर मार्ने मरणसम्मको तुलनामा लैजान पुऱ्याउँछन्। तर मैले चाहिँ कस्तो भने चाहिँ महिला भनेको महिला छ र महिला बिना यो संसार चल्दैन भनेर मर्नुभन्दा मर्ने जो मान्छेले अपराध पाप गर्छ त्यो मान्छेको अन्त्येष्टि हुनुपर्छ भन्ने विषयवस्तुलाई चाहिँ कथा बनाएर यो गीत चाहिँ तयार गरेको मलाई आशा चाहिँ लागेको छ। अब त्यो चाहिँ दर्शकहरूको हातमा छ।
विशेष गरी तिज एउटा महिलाहरूको भनौँ न, एउटा महिलाहरूलाई विशेष गरी हामीले चाहिँ तिजको मनाउने गरिन्छौँ, तर आज चाहिँ विशेष गरी महिलाहरू नै देखिएन कि यहाँनिर, किन यो चाहिँ पुरुषको तिज हो भन्ने पनि हुनसक्छ।
हजुर,
फेरि यो विषयमा खुलाइदिनु होला के हो खास?
यस्तो अब यो गीतमा यति बेला मैले चाहिँ अब महिलाहरू चाहिँ यसमा धेरै महिलाहरू दिदीबहिनी हुनुहुन्छ यो गीतमा अभिनय गर्ने, खेल्ने, नाच्ने र अनि यसमा चर्चित गायिका शान्ति श्री परियारले आफ्नो भोइस दिनुभएको छ भने चर्चित मोडल स्मारिका ढकालले चाहिँ अभिनय गर्नुभएको छ। अब उहाँहरूलाई मैले सम्पर्क गरेको व्यस्त हुनुहुन्छ यति बेला, अब किनकि अब स्मारिका ढकालका दिनदिनै अब सुटिङको टाइम भएर नमिलेको भएर अनि हामीले फेरि अब सर्टेन टाइम जस्तो नि भइदियो, अब म फेरि आउट अफ भ्याली बाहिर बस्ने त्यो भएको कारणले गर्दा र यसमा चाहिँ महिला दिदीबहिनीहरूलाई आज चाहिँ यो प्रोग्राममा उपस्थित गराउन सकिनँ, यसको लागि क्षमा चाहन्छु।
जस्तै अहिले बजारमा चाहिँ अलिकति के हल्ला छ भने, जस्तै अलिकति गीत सङ्गीतमा लगानी गर्छ अलिकति आशाले गरिन्छ, राम्रै कलाकार राखिन्छ, राम्रै गायिकालाई गाउन दिन्छ, तर चाहिँ उहाँहरूले चाहिँ अलिकति सोचे जस्तो प्रमोसन नगरिदिने होइन, भिडियोहरू सेयर नगरिदिने, टिकटक नबनाइदिने, यो धेरै भोगिरहनु भएको छ।
हजुर,
अब तपाईँले चाहिँ कति भोग्नु भएको छ यो विषयमा, तपाईँलाई चाहिँ के लाग्छ?
यो विषयमा अब हजुरले प्रश्न उठाउनु नै भयो है। म यो विषयमा त मैले पछिल्लो समयमा लगभग मैले 6 वर्ष जति गीत गाएन। 2061 सालबाट गीत सङ्गीतमा छिरेको हुँ र विगतमा आफ्नो परिस्थितिको कारण, लकडाउनको कारणले गर्दा मैले 6 वर्ष गीत सङ्गीतमा मैले हातै हालिनँ। त्यसपछि आएर मैले आदरणीय यस कुरामा फेरि मैले प्रकाश बराइली अभिव्यक्ति मेरो गाउँको आफ्नो ठाउँको भाइ भनेर चिन्छु, तर उहाँ पत्रकार हुनुहुन्छ, उहाँले चाहिँ दाइ एउटा सङ्गीत गरिदिनु न भन्नुभयो। अनि त्यो सङ्गीत गर्दाखेरि मलाई कस्तो फिल आयो भने गीत पठाउनु भयो, गीत पठाएर मैले सङ्गीत गरेँ। गरेपछि त्यो गीतमा चाहिँ गाउने यो भनेपछि मैले त्यो सङ्गीत गरेपछि मलाई फेरि कस्तो भयो भने गीत सङ्गीतमा फर्क्यौँ भन्ने लाएर म गीत सङ्गीतमा फर्केँ। फर्किसकेपछि मैले धेरै अब पछिल्लो समयका भाइरल भाइ बहिनीहरू सबैले मैले गरेको सङ्गीतमा गाउनु भएको छ र अनि मैले पनि स्वयं गाएँ है। र पछिल्लो समयमा मैले जति गीतहरू बनाएँ जो आर्टिस्टहरूलाई उहाँहरूलाई चाहिँ उहाँको पारिश्रमिकबाट नि मैले एक नघटाइकन बढी थपेर पैसा दिएँ, तर उहाँहरूले त्यो सोचे चाहिँ नगरिदिने र मैले त्यो भोगाइ भोगेको छु। म त्यो भनेको उहाँले प्रमोसन गरिदिनु भयो, फलानाले मेरो लागि यो गरिदियो है, ल यो बनाइदियो, यो सेयर गरिदियो यस्तो भन्ने चाहिँ त्यो मैले पनि पाएको छैन।
तर आशा त लाग्छ नि आफूले गरेको काम सेयर गरिदिए हुन्थ्यो, अलिकति भनौँ न अलिकति दर्शक माझ पुऱ्याइदिए हुन्थ्यो भन्ने त लाग्छ नि होइन?
ला यस्तो ला सर, जस्तो सन्तान भनेको लुलो जन्मियोस्, लङ्गडो जन्मियोस् होइन, आँखा नदेख्ने जन्मियोस्, अब कुनै चिज हो नि, त्यो सन्तान त सन्तानै हो नि।
तर त्यो हरेक गीतसँग जोडिएका हरेक प्रकारका कलाकारहरूले चाहिँ गीत गरिसकेपछि त्यो गीतमा चाहिँ आइसकेपछि यो पनि मेरो सन्तान हो, यो चाहिँ अलिकति चाहिँ मैले सेयर गरिदिएँ भने, मैले सपोर्ट गरेँ भने उहाँलाई नै हौसला होला भन्ने त्यो सपोर्ट पाएन। आशा चाहिँ त अब हरेक कुरा गरिन्छ नि त। अब मैले जस्तो गीत गाउनलाई हरेक यो अब भनौँ न लोकदोरी गीत गाउने पछिल्लो समयमा हरेक विधाबाट चाहिँ मान्छेहरू गाउँ गाउँमा नै छन्, हो, गाउँ गाउँमा नै छन्, कुनामा आफ्नो आवाज दबेर बसेकाहरू छन्। उहाँहरूलाई पनि मैले मौका ल्याएर चान्स दिएको छु, गराएको छु। तर कस्तो भने कुन प्याटर्नको गीत कसलाई दिएर गीत चाहिँ बजारमा होइन अब मान्छेको मन सुन्छ, त्यस पछाडि बजारमा चाहिँ अलिकति चाहिँ यसले चाहिँ यतिको गीतको शब्दहरूलाई न्यादिएर भोकल गरिदिन्छ भनेर त्यसलाई त्यो कलाकार हालिन्छ र आशा चाहिँ राखिन्छ। तर आशा राख्नु त्यो चाहिँ हरेक म चाहिँ निराशमै छु अहिलेसम्म, आजको डेटसम्म म निराशमा छु।
सोचे जस्तो सफलता पाउनु भएन।
मैले छैन, मैले पछिल्लो समयमा लगभग फर्केर म आएपछि हामी पहिलो नै हाम्रो खतरा के हो, हाम्रो टिमले खतरा गरेको, त्यो बहिनीले मेरो गीत 6 वर्ष अगाडिको गीतलाई फेरि गाउँछु भनेर उहाँले गाएर उहाँको भिडियो हामीले चाहिँ गरियो। अनि त्यो गीतमा पनि खेलाएका कलाकारहरूले कसैले पनि चासो नदिए। पछिल्लो समयमा मैले लगभग 8-9 वटा गीतहरू बजारमा ल्याएको छु, त्योमा पनि छैन। यो बनायो भने त्यो एउटा सुटिङमा गएको क्लिक हुन्छ, त्यति मात्र, त्यो एउटा मात्र दुईवटा मात्र हालिदिने। अनि अरू चाहिँ तपाईँको एउटा पोस्टर पठायो भने पोस्टर पनि सेयर नगरिदिने होइन, एउटा गीतको लिङ्क पठायो भने त्यो पनि सेयर नगरिदिने। त्यो भनेपछि अब टिकटक बनाइदियो भने त हात जोड्नु त बेकारै जस्तो लाग्छ।
भनेपछि आफूले सोचे जस्तो गरेर लगानी गर्दा पनि त्यो अनुसार सफलता नपाउने चाहिँ, किनभने कलाकारले चाहिँ त्यो हेलचेक्राइ गरे हो भन्ने चाहिँ लाग्छ।
हजुर, जस्तो मलाई कस्तो लाग्छ भने सर, मैले पछिल्लो समय बुझेको होइन, म व्यवसाय हिसाबमा ट्याक्सी नै चलाउँछु है, बेनी पोखरा, अनि मैले रोगी बिरामीहरूलाई फ्रीमा पनि बोकेको छु र म देखाएर कहिले हिँड्दिनँ। आज मैले फलानालाई यस्तो सेवा गरेँ म भन्दिनँ है, किनकि त्यो किन त्यो भनेर अर्थ पनि छैन। तर मैले चाहिँ मिडियाबाटै भनेको छु कि मैले चाहिँ कोही बिरामी हुनुहुन्छ पैसा छैन भने सेवा गर्नुहोस् भनेर चाहिँ मैले भनिदिएँ, त्यो सेवा गरेको छु। त्यो यो जुन व्यवसायमा मैले काम गरिरहेको छु, एउटा अब कलाकार भएर कलाकारमै जिउन गाह्रो त छैन। कलाकार भएर चाहिँ कि प्रोफेसनल हुनु पऱ्यो, देश विदेश घुम्न पऱ्यो, पैसा यता कमाउनु पऱ्यो, त्यो कलाकारमै हुन्छ। तर हामी जस्तो अब चाहिँ सपोर्ट नै छैन, अब गर्न खोज्यो गऱ्यो। जस्तो अब अहिले मैले यो म्युजिक भिडियो गरेँ, कतिले सपोर्ट गर्छ कतिले गर्दैन त्यो मलाई थाहा छैन होइन। तर मैले गरेँ, मैले देखाउनु पर्ने यो समाजमा यस्तो छ, यो समाजमा यस्तो हुन्न भनेर देखाएको छु। त्यो दर्शकले हेर्दै मन पराइदिनु आफ्नो ठाउँमा छ। अब कलाकारलाई चाहिँ मैले तपाईँले यो गरिदिनुहोस्, तपाईँले यो गरिदिनुहोस् भनेर मैले भन्दिनँ, किनकि मैले उहाँको पारिश्रमिक लिएर चाहिँ काम गरेको हुँ। मलाई उहाँको खाँचो थियो, मैले लिएँ। अब बाँकी उहाँले मेरो चिज हो, योमा म पनि छु, मेरो के अरे सन्तान हो यो भनेर चाहिँ बुझ्नु भएर गर्नुहुन्छ, उहाँको आफ्नो इच्छा हो। नत्र भने हो तपाईँले यो गर्नुहोस्, तपाईँले यो गरेर मैले तपाईँलाई यति पैसा दिएर के अरे उ गरेको होइन, किन गर्नु भएन भनेर म झगडा गर्नु भने मिल्दैन होइन र, मिलेन। अनि त्यो भएर चाहिँ मलाई चाहिँ यो विषयमा चाहिँ मैले अनि त्यो भन्न खोजेको यसरी चाहिँ सपोर्ट योबाट पाउँछु भनेर जति आशा गरिन्छ त्योबाट 1% हुन्छ क्या, 1% हुन्छ। र मैले यो बुझ्दै जाँदाखेरि चाहिँ पछिल्लो समयमा चाहिँ आएका कलाकारहरूदेखि के भनेपछि सबै बलेको आगो ताप्ने, अनि एउटा गाउँबाट आएको कलाकारले है, एउटा गाउँबाट आएको कलाकारले एउटा गीत गर्न आयो भने पहिला उसलाई चाहिँ वाह वाह भनिन्छ र तिम्रो शब्द राम्रो, तिम्रो स्वर राम्रो, ल तपाईँ चल्नुहुन्छ, तपाईँ यो गर्नुहोस् भन्नुहुन्छ, उसलाई गरिन्छ ल। अनि उस्तै पऱ्यो भने मान्छे त्यो भेटियो भने तपाईँको उनीहरूले चाहिँ फलानु गायिकालाई हालेपछि गीत चल्छ है, ल्याउने हिट हुन्छ भनिदिन्छन्।
हिट हुन्छ
त्यस पछाडि तपाईँको गरे काम गरे सक्यो, अडियो भिडियो भयो, सबै सक्यो। तर त्यस पछाडिबाट अनि त्यो मान्छे अब त्यसले भिडियो बनाए बिचरा युट्युबमा हाल्छ। अब त्यो हिजो पो सुटिङ गर्नु थियो, पैसा पाइन्थ्यो र मान्छेले चाहिँ फोन गर्दा उठाउँथ्यो। अब त त्यो के छ भनेपछि त फोकट्या काम गर्नु छ, त्यो फोकट्या काम गर्नु छ भनेपछि त सक्यो, पैसा ल्याएर सक्यो, अब किन गर्नु पर्यो, उठाउनु पऱ्यो। उस त्यो मान्छेले फोन नै उठाउँदैन। अनि त्यो त्यत्तिकै उ गरेर जान्छ क्या, अब बिलाएर जान्छ।
पछि अर्कोचोटि त्यो गीत सङ्गीतमा लाग्ने उसलाई त्यो जोस जाँगरै हुँदैन।
अब तपाईँको यस्तो अलिकति प्रतिभा भएको मान्छे चाहिँ गीत सङ्गीतमा लाग्दैन, तर अलिकति प्रतिभा भएको मान्छे छ भने के भन्छ, फेरि उसलाई गर्न मन लाउँछ क्या, अर्को गीत गर्न मन लाउँछ, अर्को गीत गर्न मन लाउँछ। तर उसले गर्न आउँदा फेरि तिनै व्यक्ति जोडिन्छन्, तिनै व्यक्ति जोडिन्छन् अनि उसलाई उस्काउँछन्। अनि त्यस पछाडि ऊ उस्कायो बिचरा, अब कहिले भैँसी बेचेर ल्याएको छ, कहिले खेत बन्दगी बेचेर गरेर राखेर ल्याएर आएको छ। अब अहिले त पहिला पो अब बाख्रा बेचे अडियो हुन्थ्यो, भैँसी बेचे भिडियो हुन्थ्यो भने अहिले त अब एउटा अडियो गर्न लोइनो भैँसी बेच्नुपर्छ सिधै।
अब भिडियो बनाऊँ भन्यो भने कसम लगाएर चाहिँ के अरे एउटा खेत चाहिँ ब्याङ्कमा धितो राख्नुपर्छ, नत्र भने भन्दैन। अब त्यो मोबाइलबाट खिचौँ भन्यो भने त अब भिडियो त बन्ने भयो अहिले। तर त्योभन्दा त्यो बनाउन आउने कलाकारले के हुन्छ, मैले एउटा यो मिडियाबाट मैले के भन्यो भने यो इन्डस्ट्रीमा चाहिँ काम गर्ने हरेक व्यक्तिलाई के भन्छु भने तपाईँले काम गर्नुहुन्छ त्यो व्यक्तिलाई तपाईँले एउटा सेयर गरिदिनुहोस् क्या, त्यसलाई सपोर्ट भएर त्यसलाई धेरै हुन्छ क्या, गीत चलोस् नचलोस् ऊ जेसुकै होस् क्या, तर तपाईँलाई उसले तपाईँलाई ऊ मर्ने स्थितिमा पुगे पनि तपाईँलाई आएर चाहिँ दुई हात जोड्दैन क्या, उसले जोड्दैन क्या, दुःख पोख्दैन उसले, दुःख पोखेर अर्थ छैन पोख्दैन।
मनमा शान्ति हुन्छ,
तर तपाईँले पटक पटक के गर्नुहुन्छ भने त्यसलाई चाहिँ त्योसँग पैसा छँदै काम गर्नुहुन्छ, पैसा सकियो अनि त्यहाँ पछाडि भन्यो नि त, जस्तो मेरो स्वर चाहिँ नराम्रो छ भने मलाई फ्याक्ट भनिदिने हो क्या, तपाईँको यो स्वरले यो गीत चल्दैन हो, तपाईँले यो गर्नुहुन्न भनेर भन्दै हुँदैन।
गल्ती कमजोरी औँलाइदियो भनेर।
अनि कमजोरी औँलाइदिने नि, पहिला चाहिँ वा तपाईँको स्वर ठिक छ चल्छ भनिदिने, अनि पछि गएर ला अनि अरूकोसित ठाउँमा गयो भने तपाईँको यस्तै स्वरले नि गीत चल्छ र अनि अब के अनि काम गर्नु पऱ्यो भन्ने अरे यस्ता कुराहरू नगरिदिनुहोस् हो। स्वरले चल्ने नै भए नेपालमा स्वरले चल्ने नै भए ती व्यक्तिहरू छन्। यो नेपालमा लगभग भनेको 5-7 जना कलाकारहरू हुनुहुन्छ, उहाँ कलाकारहरू मात्रै यो इन्डस्ट्रीमा टिक्ने, अरू चाहिँ सबै चाहिँ आफ्नो काममा केही विदेश लाग्ने, केही एउटा केही गरेर खाने हो। तर आफ्नो क्यापेसिटी, आफ्नो खुबी, कुनै केही न केहीको क्यापेसिटी भएर अनि केही न केहीको खुबी भएर उहाँहरूले चाहिँ आफ्नो जीविका चलाएर इन्डस्ट्रीमा लाग्नुभएको छ भने त्यो ब्याक सपोर्टबाट काम गर्ने सम्पूर्णले चाहिँ म त्यो सपोर्ट गरिदिनुहोस् न, मेरो भनाइ चाहिँ त्यो।
त्यस्तै नाचिदेऊ गौथली गीतमा राम्रै कलाकार, राम्रै गायक राखेर गाउन लाउनु भएको छ, राम्रै कलाकारलाई भिडियो लाउनु भएको छ होइन।
हजुर
अडियो पनि एकदमै मार्मिक छ, जुन हाम्रो समाजमा घटेको घटनाहरूप्रति छ, भिडियो पनि राम्रै बनाउनु भएको छ।
हजुर,
लगानी चाहिँ कति जति लगानी गर्नुभयो गीतमा?
मैले अथवा यो मिडियाबाट मैले यति लगानी गरेर भन्दिनँ सर।
हजुर
मैले चाहिँ कस्तो भने चाहिँ भोलि गएर एउटा चाहिँ गीत गरिसकेपछि मैले लगभग 300 भन्दा बढी गीत सङ्गीत गरेँ होइन, सबै कुरा गर्दा समग्रमा त्यति गयो होला। मैले गीतहरू गर्दा योभन्दा पहिला मकै भट्ट भन्ने गीत गरेको थिएँ, लगभग 4 लाखको बजेटमा त्यो गीत गरेको थिएँ 6-7 वर्ष अगाडि। त्यस पछाडिको चाहिँ अलिकति बढी नै महँगो बजेटको यो गीत हो र यसमा कस्तो त्रुटि नहोस् भने मैले हिजो भिडियो बनाउँदा तपाईँको म पनि त्यही नयाँ कलाकार जस्तै परिरहेको छु क्या। पहिला हुन्छ यो गरिदिन्छौँ त्यो गरिदिन्छौँ यो हुन्छ त्यो हुन्छ भन्ने, पछि गएर चाहिँ अनि पछि चाहिँ कसैले पनि वास्ता नगर्ने त्यो भेटेको भएर मैले यो गीतलाई कस्तो भने कि एउटा पारिवारिक एउटा चाहिँ कस्तो भने चाहिँ एउटा बुहारीको एउटा कोही नभएको क्या टुरी केटीको कहानी छ यो गीतमा, टुरी केटीको कहानी छ। अब जसले एउटा केटासँग बिहे गर्छ ऊ घरमा जान्छ, तर उसकोले दाइजो भनेर केही पनि लान पुगेको हुन्न। अब घरमा अलिकति हुने खाने सास ससुरा हुन्छन्, अब लोग्ने छ नि सधैँभरि एकनास हुन्न, सो लोग्नेले छोडेर जानै पऱ्यो। अनि त्यो भएको कारणले अनि त्यो महिलामाथि सास ससुराले अत्याचार गर्छ। सम्बन्ध भनेको आँखाले देखेको सबै सत्य हुन्न, तर त्यो उसलाई चाहिँ अब हजुरहरूले भिडियो हेर्नुभयो त्योमा चाहिँ के भनेपछि त्यो महिलालाई चाहिँ बिना कारणको आरोप लाएर उसलाई चाहिँ अब आफूले आफ्नो तरिकाले मार्न खोज्दा ऊ मर्न नसकेपछि गुन्डा लगाएर भने मार्ने धारणाको तरिकाबाट जान्छ। र मैले चाहिँ त्यहाँनिर के भने एउटा चाहिँ बलेको भूमिका एउटा राम्रो तरिकाले चाहिँ समाजमा राम्रो काम गरेको व्यक्ति, त्यसलाई दुःख पर्दा हेर्ने व्यक्तिले चाहिँ उसलाई यो तरिकाले मार्न खोजेको रहेछन् है भनेको भएर उसलाई बचाउने काम चाहिँ मेरो भएको छ। अनि लास्टमा चाहिँ मैले उहाँलाई चाहिँ के भने भागेर कति दिन समस्या टर्छ, भागेर समस्या हल हुन्न, अब त युद्ध नै गर्नुपर्छ। त्यही भएर बना दुर्गा बना महाकाली बनाको रूप धारण गरेर आफै सङ्घर्ष गर भनेर एउटा चाहिँ यो समाजमा चाहिँ महिलाले चाहिँ आफ्नो अस्तित्व जोगाउन, आफ्नो जोगाउन आफै लड्नुपर्छ। यो प्रतिकार गर्न सक्यौ भने तिमीले नै यो संसार जित्छौ भनेर चाहिँ त्यो एउटा चाहिँ भनौँ अब परिकल्पना गरेर यसलाई चाहिँ यो भिडियो बनाइएको छ।
हुन्छ, हामी तपाईँ एउटा गायक पनि हो, सङ्गीतकार पनि हो, नायक पनि हो होइन। र हामी आज यही गौथली गीतको प्रमोसन छौँ र एक गीत चाहिँ हामी एक टुक्का सुनौँ।
म यो गीतको चाहिँ सबभन्दा पहिला मैले सुरुमा स्टार्टिङ यो गीत मलाई लेख्ने बेलामा पहिलो शब्द नै आएको थियो, म त्यो चाहिँ एक टुक्का सुनाउँछु। नाचिदेऊ गौथली सेतो माटो कमेर त रातो माटो गेरु, नाचिदेऊ गाउँ थाली भारी रुखो मलहालुला कर्म रुखो क्यारो, पर मलाई जीवनभर नि कस्तो रहेछ छोरीको यो जुनी, पर मलाई जीवनभर नि कस्तो रहेछ छोरीको यो जुनी, ए कस्तो रहेछ छोरीको यो जुनी।
निकै मार्मिक शब्दहरू छन्। तपाईँले त्यो एउटा समाजमा घटेको घटनालाई टपक्क टिपेर ल्याएर भिडियोमा प्रस्तुत गर्नुभएको छ, होइन त?
एकदम यो कतिपय देखेको होइन, अब भनौँ जन्मदेखि यो उमेर आइसक्दाखेरि यस्ता घटनाहरू धेरै देखियो र धेरै प्रत्यक्ष नै त्यो घटना देखेको भएर मैले यो गीतमा चाहिँ उतारेर मारेर समस्या हल होइन कि प्रतिकार गरेर समस्या हल हुन्छ र लड्नुपर्छ समाजमा आफ्नो अस्तित्व जोगाउनलाई भन्ने विषय भयो। त्यसलाई मैले चाहिँ
त्यो हाम्रो सर यो गीतमा जोडिनु भएको छ, तपाईँलाई चाहिँ कस्तो लाग्यो समग्रमा अडियो भिडियो गीत सुन्दाखेरि, भिडियो हेर्दाखेरि, होइन भिडियो भर्खरै हेर्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
होइन, गीत चाहिँ एकदम राम्रो छ होइन, सोचेको भन्दा पनि धेरै राम्रो छ। किनभने यस्तो गीतहरू अहिलेसम्म मैले चाहिँ कमै सुनेको छु होइन, म आफू खेलेर होइन कि, तर गीत चाहिँ एकदम राम्रो छ क्या,
तपाईँलाई मन पऱ्यो, चित्त बुझ्यो, भिडियो हेर्नु चित्त बुझ्यो।
एकदम चित्त बुझ्यो बुझ्यो।
हाम्रो त छेउमा सर हुनुहुन्छ, हजुरलाई चाहिँ कस्तो लाग्यो गीत?
गीत एकदम बवाल छ हेर्नुहोस्। अब गीत तपाईँको चाहिँ वास्तवमा भन्ने भने यस्तो गीत खासै बनेको छैन। जुन तरिकाले यो चाहिँ हाम्रो सुटिङ भएको छ, जुन तरिकाले तपाईँको चाहिँ काम गरिरहेछ है, यो तरिकाले चाहिँ नेपालमा खासै भएको जस्तो लाग्दैन मैले है। किनभने उहाँ चाहिँ मेरो एकदम पुरानो साथी, हामी झन्डै 12-15 वर्षदेखि नै पुरानो साथी हुनुहुन्छ।
यस्तो गीतहरू
हामी सँगै बस्ने सँगै हिँड्ने, हामी एकदम मेरो नजिकको साथी हुनुहुन्छ। तर वास्तवमा अहिलेको जुन गीत छ यो चाहिँ जे होस् मनदेखि नै सुपरहिट भन्ने हुन्छ भन्ने पुरा आशामा बसेका छौँ।
तपाईँलाई आशा छ?
छ एकदम हेर्नुहोस्।
विक्रम सरलाई कतिको आशा छ यो गीतबाट लगानी उठ्ला भन्ने चाहिँ?
म सर कर्मसँग कर्म गर्छु, फल चाहिँ फलको आश कम देख्छु सर। लगानी उठ्नुभन्दा नि मैले गरेको सिर्जनाले समाजमा कस्तो किसिमको सन्देश जान्छ, म गीतहरू हरेक गीतहरू त्यही गर्छु। जस्तो मैले योभन्दा अगाडि चाहिँ बाटो बर्खाको गरेको थिएँ है, म त्यो गीत एक टुक्का सुन्न जान्छु। घर छोडे के होला गति, छोडी आए दुई जिउकी शिरमाथि, बाटो खराब हुने बर्खाको, जानु पर्छ रात्रि बस चढेर, आधा मन हुने घरकाको। हजुर, यो गीत मैले कस्तो भने सर, यो बर्खा मासमा विगत जब मैले एउटा व्यवसाय रूपमा चाहिँ ट्याक्सी रोजेर ट्याक्सी चलाउन सुरु गरेँ, अनि मलाई एकजना आदरणीय दाजु यो गीतसँग नै जोडिनु भएको छ, प्रेम बस्नेत बाहिर हुनुहुन्छ, त्यस्तै दिपक साई जापान हुनुहुन्छ। प्रेम दाजुले मलाई चाहिँ यो शब्द दिनुभयो र दाइ भाइ यो गीत गर्नु पर्यो, यो गीतलाई चाहिँ यसरी चाहिँ गर्नु पर्यो भनेर मलाई यो शब्द पठाउँदा म मन चसक्क छ र ठ्याक्क मैसँग चाहिँ मैले गाडी चलाएर हिँड्दाका भोगाइदेखि लिएर मान्छेका पेसेन्जरहरूले बाटोमा कुरा गरेको भोगाइलाई लिएर मान्छेका घर छोडेर हिँड्यो, अब भनौँ न यात्रा गऱ्यो भने चाहिँ कहाँ पुग्यौ, बाटा केही भयो कि कसो भयो, यो विषयवस्तुलाई ठ्याक्क उहाँले जोड दिनुभएको शब्द अनि मैले चाहिँ मलाई नि मन छोएर मैले यो गीत गरेँ। भिडियो पनि तपाईँको युट्युबमा अब मैले यस्तै तरिकाको एउटा एकदम कस्तो अवस्थामा हुन्छ बाटा, कस्तो हुन्छ बर्खा मासमा कस्तो अवस्था हुन्छ भनेर त्यसलाई ऐना देखाएको। अब जस्तो मैले सोच्नलाई त्यो गीतलाई मैले सोचेको थिएँ कि यो गीतलाई मान्छेले रुचाइदिन्छ, माया गरिदिन्छ होला भन्ने, तर जति सोचेको त्यति भएन, सोचेको भएन सर।
सोचेर त
अनि अहिले चाहिँ अब जस्तो सोच्नलाई चाहिँ मैले यो कथा भनेको जस्तो हरेक फिल्म बन्छ सर, मैले नि एउटा दुईवटा फिल्मको स्टोरी लेखेको छु, एउटा जेठो छोरो भनेर एउटा जेठो छोरोको कथा लेखेको छु भने एउटा सत्यको बाटो भनेर दुईवटा फिल्म स्टोरी लेखेको छु है। अब गीतहरू बनाउने क्रममा म हरेक कुराहरू गीत चाहिँ के गर्छ भने एउटा समाजमा दिने सत्यताको क्या, समाजमा कुन कुरा दिँदा चाहिँ सकारात्मक एउटा सोच जान्छ नि, त्यो किसिमको सन्देश दिएर चाहिँ मैले गीत लेख्छु अनि स्टोरीबाट गीत शब्दहरू कोर्छु है। मैले बाहिरीको शब्द बाहेकको आफूले गर्नु पऱ्यो त्यसरी गर्छु। तर अब मैले समाजको लागि गरेको छु र यहाँ फिल्मको कुरा किन जोडेको भने एउटा फिल्म बन्छ नि, त्यो फिल्म भनेको गाउँघरतिरको भोगाइ नै हो नि। एउटा आर्टिस्टले त्यो कथाकारले कथा लेख्नुभयो अनि एउटा डाइरेक्सनले चाहिँ यो किसिमको चाहिँ उहाँले चाहिँ डाइरेक्सन गर्नु पर्यो, यो किसिमको तरिकाले लानेर चाहिँ यो कलाकारलाई खेलाएर चाहिँ त्यसलाई प्ले गराउनु भयो, खेलाउनु भयो र उसले त्यो किसिमको भिजेर अभिनय गरिदियो भने अनि त्यो कथा भनेको टुपुक्क गाउँ बेसीदेखि लिएर कुनै घटना घटेर बनेको हुन्छ क्या। त्यही कुरालाई चाहिँ कलाकारले चाहिँ के गरिदियो भने एक्टिङ गरिदियो भने अनि हामी दर्शकहरू गएर हेर्ने भनेको त्यही कथा हो भने त्यसैमा डुब्ने हो। अनि त्यो विषयमा चाहिँ बनाएको त्यो मैले पनि सेम एउटा गाउँको समाजको कुनै न कुनैको विषयवस्तुलाई ल्याएर गीत गरेको हुन्छु, तर मैले जे सोच्छु त्यो ठिक्क उल्टो हुन्छ सर।
हुन्छ, हामी अब कुराकानीको अन्तिम छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो गीतमा जोडिएको कस्तो सम्झना?
म सम्पूर्ण देश तथा विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनी बुबा आमाहरू सम्पूर्णलाई म रमेश विक्रम रत्नको न्यानो अभिवादन टक्राउन चाहन्छु। एकचोटि हजुरले यो आउँदै गरेको महिला दिदीबहिनीहरूको महान चाड हरितालिका तिजलाई लिएर मैले यो चाहिँ गीत गरेको छु, जुन तिज गीत नाचिदेऊ गौँथली, हेरिदिनु होला, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र जहाँ हुनुहुन्छ आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। र जो जो मलाई चाहिँ आज यहाँ ल्याएर आफ्नो मनका कुरा र मेरो गीतहरूलाई चाहिँ तपाईँहरूको सामु दर्शकहरूको लागि गीत नभइकन मेरा कुराहरू राखिदिनु हुने सम्पूर्ण मिडियाका सञ्चारकर्मीहरूलाई हृदयदेखि सम्मान गर्न चाहन्छु।